सङ्गठनका सदस्यवर्गबाट मुख्य अतिथि साथै अन्य अतिथिगणहरूलाई खदामाला को अर्पण। यसै क्रममा दोस्रो अतिथिगणलाई पनि हामी खदा अर्पण गर्न लागिरहेछौँ। त्यसरी नै अतिथिगणहरूलाई खदा अर्पण गर्न म यहाँबाट क्षमा प्रार्थी छु। धन्यवाद।
र भव्य रूपले हामीले कलकत्तामा कति प्राय जानु भएको छ, योपालि यहाँ कम्ती भयो, कति हामीले मेला ग्राउन्डमा गर्थ्यौँ, त्यो पनि कतिवटा कारणवश गर्न सकेनौँ। र उहाँहरूलाई पनि नयाँ हुनुहुँदो रहेछ र पुरानो उहाँ दुईजनालाई नै स्वागत जनाउँदै।
हेर्नुहोस्, अन्याय भनेको कस्तो हुँदो रहेछ। यहाँनिर हस्पिटलमा हेर्नुहोस्, बिडिओ अफिसमा हेर्नुहोस्, पञ्चायत अफिसमा जानुहोस्, कुनै पनि जग्गा हेर्नुहोस्, अन्यायमाथि अन्याय छ। ब्याङ्कमा जानुहोस्, त्यहाँ अन्याय छ। यो हाम्रो शारीरिक रूपले कमजोर भएको व्यक्ति आज तपाईँहरूले अनुमान लगाउनुहोस्, एउटा विकलाङ्ग भाइ आफ्नो घरको गाउँको पञ्चायतमा पुग्नलाई कतिको साह्रो पर्छ। बारी बारी हिँड्नु पर्ला, काङ्ग्रा आलीबाट खोल्सा नाला तरेर हिँड्नुपर्छ। त्यो व्यक्ति कसरी पञ्चायत अफिस पुग्छ? र आज हाम्रो यहाँ पञ्चायतमा त्यस्तै छ। र पनि आज हस्पिटलमा हेर्नुहोस्, हामीले कतिवटा कुरोका लागि उहाँहरूलाई हाम्रो सर्टिफिकेट बनाउनका लागि यति अन्याय हुँदैछ। अलिअलि 40% 50% ह्यान्डिक्यापलाई त सर्टिफिकेटै दिँदैन। आज हामीले यो गुनासो डिएम साहबलाई पनि गऱ्यौँ, डिएसडब्ल्यू साहबलाई पनि गरेको छौँ कि किनभने योभन्दा अगाडि डाक्टर हलदार हुनुहुन्थ्यो, डाक्टर सोनाम हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई कुनै प्रकारको त्यस्तो दुःख दिनु भएन। तर आज हेर्नुहोस्, डाक्टर सकुली र डाक्टर इएनटी सकुली र डाक्टर पल, उहाँहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कुनै प्रकारको सहुलियत दिनुहुन्न। र यसले गर्दाखेरि आज हामी तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छौँ। हेर्नुहोस्, कुनै जग्गाबाट 1 किलो चामल रिलिफमा पाउँदैन, पञ्चायतमा गयो भने बिडिओ देखाउँछ, बिडिओमा गयो भने पञ्चायत देखाउँछ। यो एउटा अन्याय हो। हामीलाई 2011-12 सम्म बिडिओ अफिसबाट, एसडिओ अफिसबाट रिलिफ पाउँदै थियो, त्यो पनि बन्द गरिदियो। अब यो किन बन्द गर्यो? आज हेर्नुहोस्, उहाँहरूले भन्छ पञ्चायतबाट आएछ भन्छ, पञ्चायतबाट स्वयं डिएम साहेब घरि घर घुमेर दिनुहुँदैछ। त कतिजना विकलाङ्गलाई दिनुहुँदैछ? उहाँले हामीलाई जवाब दिनुहोस् त, कतिजना विकलाङ्गलाई दिँदैछ? तर हामी यो उहाँलाई अनुरोध गर्छौँ, कुनै पनि सहुलियत यदि विकलाङ्गको मार्फतमा गयो भने के चाहिँ फाइदा हुन्छ भने चाहिँ हेर्नुहोस्, त्यो विकलाङ्गले आफ्नो घरमा इज्जतको रोटी पाउँछ, नत्र भने विकलाङ्गलाई हेपेको हेपेको गर्छ। दिनुहुन्छ तपाईँहरूले ठिकमा, बोर्डले पनि घर बनाउँदैछ ठिकमा, बोर्डले पनि बनाउँदैछ, तर कोटा यस्तो बनाउनुहोस् न, यो चाहिँ विकलाङ्गको मार्फत गयो भने त्यही घरमा त जान्छ। तर त्यही घरमा जाँदाखेरि चाहिँ त्यो विकलाङ्गले इज्जतको रोटी पाउँछ, नत्र भने आज कतिजनाको घरमा त्यो विकलाङ्ग घाँडो हो भन्छ। अहिले 1000 पाउँदाखेरि कम्ती खुसी भयो भने घरको मान्छेहरू रमाई रमाई पैसा लगाएर सर्टिफिकेट बनाउनु ल्यायो। सोच्नुहोस्, मतलबी दुनियाँ छ। र यो कन्डिसनमा, यो हालतमा हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले कसरी पाउँछ त? हामीले आज यहाँनिर तपाईँको एउटा बैशाखीको लागि पनि हामी तड्पिनु पर्दैछ, एउटा कान नसुन्नेलाई इयरफोनको लागि तड्पिनु पर्दैछ। यो कसले दिने त? कसले दिने? हामीले मागेको मागेकै छौँ, प्रोसेसमा आइज, प्रोसेसमा कति आउनु लेखेर दिएको हाम्रोमा त्यसको रिसिप्ट पनि छ, कहाँ कहाँ दिएनौँ। यसले गर्दाखेरि हामीले आज कलकत्तामा पश्चिम बङ्गाल राज्य प्रतिबन्धीको सम्मेलनमा हामीले कालिम्पोङमा प्रथमचोटि प्रतिनिधि पठाएको छौँ। यसले गर्दाखेरि आज हाम्रो कालिम्पोङमा जति पनि दुःख छ, यो कालिम्पोङ मात्रै भन्दैन, हामी जिटिए एरियालाई भन्छौँ, हामीले जिटिएसम्मको कुरा गर्छौँ। र आज हामीलाई हाम्रो अध्यक्ष महोदयले अलिकति भए पनि ब्ल्याङ्केट पठाइदिनु भएको छ र यो पनि आज हामी वितरण गरिदिन्छौँ। हामी पनि देखाउँछौँ कि पहाडको विकलाङ्ग भिखारी होइन, कमजोर होइन। तपाईँहरूले विचार गर्नुहोस्, हाम्रो पहाडमा हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले हाटबजारको गेटदेखि लिएर कुनै पनि जग्गामा भिख मागेको देख्नुहुन्न। जो भिखारी छ बाहिरबाट आएको छ, हाम्रो छैन। हामी गर्वको साथमा भन्न सक्छौँ, छोकेर भन्छौँ हामी, किनभने हाम्रो विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूले एक डोको घाँस काटेर हुन्छ कि कसैको घरमा चौकीदार गरेर हुन्छ, के गरेर हुन्छ, तर आफ्नो गुजारा आफै गर्छ, भिख मागेर खाँदैन, खाएको पनि छैन, सरकारले सहुलियत पनि दिएको छैन। इलेक्सनमा जसले विकलाङ्गलाई माया गर्छ त्यसलाई भोट दिनुहोस्। यदि विकलाङ्गलाई भोट दिँदैन, हामी भूमिपुत्र हाम्रा यहीँको क्यान्डिडेट छैन, उम्मेदवार छैन भने भोट नदिनुहोस्, बरुवा नहाल्नुहोस्, केही मतलब छैन। एकै भोट नहाल्दा केही बिग्रिँदैन, नहाल्नुहोस्, लोटामा हालिदिनुहोस्। तर यसपालि एमएलए एमपी भोट जो हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि एमपी भोटमा एमपीको उम्मेदवारमा विकलाङ्गको अलग्गै मेरोमा चिठी छ, कुनै कति लाख रुपियाँ सालाना खर्च गर्नुपर्छ। यो दार्जिलिङको एमपीलाई हामी प्रश्न गर्छौँ, उसले कालिम्पोङ दार्जिलिङतिर खर्च कति चाहिँ खर्च गरेको छ, उसले हामीलाई देखाऊ, उसले देखाउनुपर्छ। एसएस अलवालीले ज्यूले हामीलाई देखाउनुपर्छ कि कतिजना विकलाङ्गलाई उसले 5 वर्षभित्रमा के गर्यो त, उसले देखाउनुपर्छ। अब हामी पोस्टिङ पनि गर्ने।
रेवालज्यूले प्रेसिडेन्ट भए तापनि आजको दिनसम्म धेरैजनाको निम्ति गुहार मागे, सरकारसँग कराए भने, तर उहाँको गुनासो आफ्नैले कसैले नसुन्दाखेरि हामीले नगरपालिकाबाट उहाँलाई जुन चाहिँ हाम्रो डिसेबिलिटीको जुन चाहिँ पेन्सन पाउने गर्छ नगरपालिका क्षेत्रमा, त्यसमा समावेश गरेर उहाँलाई हामीले हाम्रो बोर्ड बन्नेपछि उहाँको सहुलियत प्रदान गर्न हामीले चुकेका थिएनौँ र हामीले उहाँको सहुलियत प्रदान गर्ने हामीले सरकार समक्ष निवेदन गरेपछि उहाँहरूले अहिले पेन्सन पाइरहेका छन्। र त्यसरी नै जुन प्रकारले डिएम अफिसबाट पनि म देख्दै थिएँ हाम्रो छोटेलालज्यूले जानेर हो या त रिसले हो, मलाई त्यस्तो लाग्यो, किनभने भडास निकालेको जस्तो लाग्दै थियो आज एउटा समय निकालेर, तर दिने जग्गामा चाहिँ त्यस्तो प्रकारको रिएक्सन देखाउनु हुँदैन। नेतृत्वमा बसेपछि उहाँको जति पनि फलोवर्सहरू छ उहाँप्रति आस्था र भरोसा राखेका दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको हितको निम्ति बोलाउँदाखेरि कराएर धम्की दिएर रिसाएर मात्रै हुँदैन। उहाँहरूलाई सरल बाटोमा उहाँले डोलाउँदैछ भनेदेखि सरल भाषामा डिपार्टमेन्टसँग र गभर्मेन्टसँग अपिल गर्यो भनेदेखि सायद कतिवटा कुराहरू राम्रो पनि हुन्छ कि मलाई जस्तो लाग्छ। र विशेष गरी जुन प्रकारले अपङ्गज्यूहरूलाई जुन प्रकारले एउटा शारीरिक एउटा अपङ्ग भएका छन्, उहाँहरू पहिल्यैबाट उहाँहरू दुःखी छन् र उहाँहरूलाई पनि सरकार पक्षबाट दुःखी बनाउनु हुँदैन भनेर नै उहाँहरूले उहाँहरूको आफ्नो भडास निकाल्ने प्रयास गरिरहेको छन्। सरकारले, अगाडिको सरकारले, अघिको नगरपालिकाले, अगाडिको पार्टीले सायद उहाँहरूलाई नचाउने काम मात्रै गर्यो, तर हामीलाई अहिले हामीलाई थाहा छ हाम्रो 11 महिनाको अन्तराल चल्दैछ, एक वर्ष पनि चेयरम्यानसिप हाम्रो चलेको छैन अहिले भर्खरसम्म। यति बिचमा पनि जिएम अफिसबाट जुन चाहिँ मानविकको जुन चाहिँ एउटा प्रकल्प आएको थियो, त्यसमा हामीले उहाँहरूको नाम समावेश गरेर जुन जति पनि व्यक्तिहरू थिए अपङ्गहरू, उहाँहरूको कागज हामीले यहाँबाट रेकमेन्ड गरेपछि नगरपालिकाबाट गरेपछि 42 जना जस्तोको चाहिँ नगरपालिका क्षेत्रमा मानविक अन्तर्गत सहुलियत उहाँहरूले पाउनु हुँदैछ। तर्फबाट पनि 120 जनाको योपालिको बोर्डमा हामीले नाम उहाँहरूको हालेपछि 120 जनाले नगरपालिका क्षेत्रभित्र सायद यो सङ्गठनसँग उहाँहरूको तालमेल छैन र उहाँहरू अलग्गै बसेको होला, तर उहाँहरूको हामीले सरकार समक्ष अर्जी पत्र चढाएपछि सरकारले उहाँहरूलाई पेन्सन हालिदिएको छ। र त्यसले गर्दाखेरि उहाँहरूले हाम्रो नगरपालिका 11 महिनाको एउटा न्यानो सानो एउटा भर्खरको सिद्ध गरेको नगरपालिकाले पनि 120 जना जतिलाई जुन चाहिँ सहुलियत प्रदान गर्यो भने उहाँहरूको खातामा 11 महिनाको अन्तरालमा 4 महिनाको सहुलियत पसिसकेको छ। र यो शुभ सन्देश आजको दिन तपाईँहरूलाई म दिन चाहन्छु। र साथसाथै हाम्रो छोटेलालज्यू एकदमै राम्रो मान्छे हो, जहिले पनि अरूको निम्ति बोलिरहेको हुनुहुन्छ। आफू मैले एकपल्ट पहिला पनि भनेको थिएँ, दिया तले अन्धेरा, यो डायलग अस्ति पनि भनेको थिएँ उहाँलाई राख्दाखेरि। बिचरा उहाँ चिलाउनुहुन्छ, कराउनुहुन्छ, भन्नुहुन्छ, आफ्नो साथीहरूको काम जनगुनासो कसैले सुनिदिँदैन, थाकिसक्यो, कराउँदा कराउँदा घोक्रो फुलिसक्यो, स्वर सुकिसकेको हुन्छ, तर उहाँको कुरा नसुन्दाखेरि, उहाँहरूको वेदनालाई कसैले याद नगर्दाखेरि उहाँहरू दुखी भएकोले गर्दाखेरि उहाँ साथै नै हताश पनि भइसकेको हामीले देखेको छौँ। तर अपाङ्ग साथीहरूलाई हाम्रो उहाँहरू शारीरिक भए पनि उहाँहरूको मानसिक र बुद्धि सबै ठिक र सरल छ र त्यसले गर्दाखेरि विवेकलाई चलाएर सरकारको सहुलियत जे छ त्यसमाथि तपाईँहरूले ध्यान दिनुहोस् र कुनै पनि डिपार्टमेन्टले तपाईँलाई याद गरेन भने तपाईँहरूको निम्ति गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो नगरपालिका तपाईँहरूको सहायताको निम्ति सधैँ अग्रसर भएको हुन्छ। जस्तो पनि कार्यक्रममा पर्छ तपाईँहरूको निम्ति हामी आएको हुन्छौँ, तपाईँको लागि बोलिदिएको हुन्छौँ। र यही आज 101 वर्षको वर्षगाँठमा म तपाईँहरूलाई भन्न चाहन्छु, अघि भन्दै थिएँ 50% डिसेबिलिटीको रूपमा मानविक स्किम अन्तर्गत यहाँनिर डिएम अफिसबाट जुन चाहिँ सहुलियत पाउँछ त्यसलाई 40% भनेको छ र त्यस पनि हाम्रो सर्टिफिकेटहरू बनिँदैन, हामीलाई दुःख भइरहेको छ भन्ने कुरा जुन चाहिँ सुन्नमा आयो, त्यसको निम्ति नोटिफिकेसन हाम्रोमा 40% भनेर आएको छैन, तैपनि हामीलाई डिएम अफिसले सेयर गर्नुहुन्छ। 50%को हाम्रोमा नोटिफिकेसन छ र नगरपालिकाबाट चाहिँ तपाईँको 80% हुन्छ र त्यसलाई अलिकति डिक्रिज गर्नुको लागि, पर्सेन्टेज अफ डिसेबिलिटीलाई डिक्रिज गर्नुको निम्ति हामीले सरकार पक्षमा हामी नगरपालिकाको तर्फबाट हामी एउटा आवेदन गर्ने हामी छिटै नै गर्नेवाला छौँ। र त्यसको बादमा हाम्रो यसपालिको एक वर्षको चेयरम्यानसिप नगरपालिकाको नयाँ बोर्डको एक वर्ष 20 तारिकको दिन डिसेम्बरमा पुग्ने गर्छ र वर्षगाँठको दिन बेलुकी हामी घोषणा गर्छौँ र 21 तारिकको दिन चाहिँ डिसेम्बरको 21 तारिकको दिन चाहिँ हामी सब डिभिजन हस्पिटल डिएमसँग पनि बात मारेर र सिएमओसँग बात मारेर चाहिँ डिसेबिलिटीहरूको जतिजनाको सर्टिफिकेट बनिएको छैन र जुन प्रकारको उनीहरूलाई प्रब्लम भएको छ त्यसको निम्ति सर्टिफिकेटहरू बनाउनुको निम्ति हामी नगरपालिकामा एउटा क्याम्पको व्यवस्था गरेको हुन्छौँ। र तपाईँहरूले नगरपालिकाभित्रमा नगरपालिकाको मात्रै होइन पञ्चायत बस्तीकोलाई पनि ल्याएर तपाईँहरूले त्यहाँनिर सर्टिफिकेट एउटा क्याम्पमा बसेर बनाइदिने र उहाँहरूलाई तपाईँहरूले मेसेज सेयर गरिदिने र सम्पूर्णलाई बताएर नगरपालिकामा आयो भनेदेखि त्यहाँ कुनै प्रकारको त्रुटि, कुनै प्रकारको प्रब्लम पऱ्यो भनेदेखि हामी सिएमएस हस्पिटल अनि हेल्थ डिपार्टमेन्टसँग बात गरेर तपाईँहरूको जुन चाहिँ समस्या छ त्यसको समाधान गर्ने हामी प्रयास गरेको हुन्छ।